अथो 29औं अध्याय, सुलोचना अध्याय।
यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः। वेदैः साङ्गपत्तरमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति।
अब सबै श्रोताले एक चित्त भएर कथा सुन्नुहोला। हामी हरेक दिन 5 बजे नयाँ अध्याय प्रसारण गर्नेछौँ। हामीसँग सधैँ साथमा रहनुहोला। हे अगस्त्य मुनि, नारायणी नदीको पूर्व दिशामा अवस्थित हरियालीले भरिएको चित्रवन नामक राज्य थियो। त्यस राज्यको राजधानी नारायणगढबाट केही पूर्वतिर सुन्दर प्राकृतिक शोभाले सजिएको सुन्दरपुर नामको एक रमणीय बजार बस्तीमा तुलसीराम आचार्य नाम गरेका एक अत्यन्त विद्वान, धर्मात्मा र लोकप्रिय पण्डित निवास गर्थे। उनी स्वभावले सधैँ हँसमुख, वाणीमा मधुर, व्यवहारमा सरल र परोपकारमा तत्पर थिए। कसैले दुःख सुखमा सम्झिए भने सकेसम्म सहायता नगरी उनी कहिल्यै फर्कदैनथे। चतुर्मासको अवधिभरि उनी गाउँ गाउँ घुमी पुराण कथाको रसपूर्ण वाचन गर्थे। श्राद्ध, न्वारन, व्रतबन्ध, विवाह जस्ता संस्कारहरू सम्पन्न गराउनु त उनका नित्य कर्म जस्तै थिए। त्यसका अतिरिक्त हात हेर्ने, कुण्डली जाँच्ने, चिना टिप्पन लेखिदिने सिप समेत भएकाले उनी सम्पूर्ण बजारवासीका अत्यन्त प्रिय पात्र बनेका थिए। तुलसीराम आचार्यकी पत्नी मनोरमा अत्यन्त पतिव्रता, सहनशील र धर्मपरायण थिइन्। उनका गर्भबाट पहिले दुई पुत्र जन्मिए र त्यसपछि एक पुत्री जन्मिइन्। ती कन्या असाध्यै सुन्दरी थिइन्। उनका नेत्रहरू यति आकर्षक थिए कि एक पटक हेरेपछि फेरि नहेरी मन नमान्ने खालका थिए। त्यसैले गाउँघरका सबैले स्नेहपूर्वक उनलाई सुलोचना नामले सम्बोधन गर्न थाले। सुलोचना सानैदेखि शील, लज्जा, संयम र सदाचारले सम्पन्न थिइन्। समय बित्दै जाँदा जब उनी यौवनावस्थामा प्रवेश गरिन्, तब उनका पिताले नारायणी नदीकै तटमा अवस्थित भव्य सिद्धिविनायक मन्दिरका पुजारीका गुणी, शीलवान र विद्वान पुत्र श्रुतधरका साथ विधिपूर्वक उनको विवाह गरिदिए। त्यस समयको प्रचलन अनुसार पर नसरिकन माइतैमा राख्ने चलन भएकाले सुलोचना बाबुआमाकै घरमा बस्दै आएकी थिइन्। तर विधिको लेखा कसले टार्न सक्छ र? विवाह भएको केही वर्ष नबित्दै अकस्मात एक भयानक रोगले उनका पति श्रुतधरको प्राण हर्यो। यौवनको मध्याह्नमै सुलोचना विधवा भइन्। घर आँगन एकाएक शोकले ढाकियो। तर दुःख त्यतिमै सीमित रहेन। सासुराली जनले उनलाई अलच्छिनी ठहर दार्दै घरमा टिक्न नदिए। नन्द भाउजूहरूले अपमान र तिरस्कारको वर्षा गरे। छरछिमेकका मानिसहरूले ताना मार्न थाले। सेतो सारीमा बेरिएर छोरी दिनरात रोइरहेको देख्दा बाबुआमाको मन पनि क्रमशः गल्दै चुडिँदै गयो। यस्तो जीवन मरे सरह भएको अनुभूति सुलोचनालाई हुन थाल्यो। तब उनले मनमनै विचार गरिन्, यसरी लज्जा, तिरस्कार र पीडामा बाँच्नुभन्दा भगवान विष्णुको तपस्या गरेर जीवन सुधार्नु नै उत्तम हुन्छ। यही दृढ निश्चय गरेर एक दिन उपयुक्त अवसर पारी उनले आफ्ना मनका कुरा बाबुआमा समक्ष राखिन्। बाबुले गम्भीरतापूर्वक सोच विचार गरी छोरीको विचार उचित नै छ भनी उनको इच्छा पूरा गर्ने निश्चय गरे। त्यसपछि गण्डकी, देवकी र त्रिशुली नदी मिलेर बनेको पवित्र त्रिवेणी दोभानको नजिकै निरन्तर बगिरहने निर्मल जलस्रोतको छेउमा एक सानो कुटी बनाइदिए। छोरीको सेवा, सुरक्षा र सहाराका लागि 7 जना अधमैसे विधवाहरूलाई पनि त्यहीँ बस्ने व्यवस्था मिलाइदिए र सबैको खानपानको उचित प्रबन्ध गरे। त्यसपछि ती विधवा सुलोचना सांसारिक मोहमाया, काम वासनाका सबै तर्कवितर्क त्यागेर एकान्त कुटीमा बसेर कठोर तपस्यामा प्रवृत्त भइन्। दिनहुँ प्रातः, मध्याह्न र साँझ त्रिवेणीमा स्नान गरी कुटीमा फर्केर पद्मासन तसी नाभिमा दृष्टि स्थिर पार्थिन्। आकाशभर फैलिएको सूर्यको तेजलाई विष्णुको स्वरूप मानी त्यस तेजमा चित्त अटल राखी ओम नमो भगवते वासुदेवाय मन्त्रको अखण्ड जप गर्थिन्। उनको आचरण अत्यन्त पवित्र थियो। ध्यानावस्थामा को आयो, को गयो उनीलाई कुनै होस रहँदैन थियो। काम, क्रोध, लोभ, मोह र मद जस्ता दुष्ट इन्द्रियहरू उनलाई कहिल्यै बसमा लिन सकेनन्। जे पवित्र भोजन प्राप्त हुन्थ्यो त्यही खाएर सन्तोष मान्थिन्। सधैँ एक छाक फलफूल मात्र सेवन गर्थिन् र भक्तहरूले चढाएको दूध पिउँथिन्। सत्यवचन, प्रसन्न मुख, सुशील व्यवहार उनका स्थायी गुण बने। भक्तजनले चढाएका वस्तुहरू पनि उनले आफ्नो लागि कहिल्यै राखिनन्। वरिपरि रहेका दुखी, दरिद्री र असहायहरूलाई बाँडिदिन्थिन्। व्रत र तपस्याले शरीर कृश भए पनि ब्रह्मचर्यको प्रभावले उनी तेजस्विनी देखिन्थिन्। यसरी पुण्यकर्ममै वर्षौं बित्दै गए। यसै क्रममा उनले 60 वर्षसम्म स्वस्थानी देवीको 60वटा व्रत पूरा गरिन् र 60वटा मकर स्नान त्रिवेणीमै गरिन्। 75 वर्ष पुगेको बेलामा स्वस्थानीको 60औं पूजाको अन्त्यमा स्वयं देवी प्रकट भई वरदान दिइन्। देवीको आदेश अनुसार निर्धारित दिन मध्याह्नकालमा त्रिवेणीमा स्नान गर्दै 3 डुबुल्की लगाउने बित्तिकै सुलोचनाको जीवात्मा वैकुण्ठ धाम गयो र पार्थिव शरीर जलमै ढल्यो। त्यसपछि भक्तजनहरूले विधिपूर्वक अन्त्येष्टि गरे। उनको स्मृतिमा आश्रम स्थापना भयो, सदावर्त चलाइयो। हे अगस्त्य मुनि, त्यस तपस्याको फलस्वरूप सुलोचना पहिले पद्मा अप्सरा भइन्, पछि तिलोत्तमा बनिन् र अन्ततः सूर्यलोकको बास पाइन्। आज पनि उनी सूर्यलोकमै दिव्य सुख भोग गरिरहेकी छन्। यसैले कल्याण चाहने मनुष्यले नारायणी तटको त्रिवेणीमा श्रद्धा विश्वासपूर्वक मकर स्नान गर्नै पर्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सुलोचना सूर्यलोक गमनम नाम 29 अध्यायः।
उपनयतु मङ्गलवा सकल जगन्मङ्गलाय श्रीमान्। दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथ्वी शस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सधना सन्तु जीवन्तु शरदा शतम्। तत्प्रेव गङ्गा यमुना चत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मा पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।
समस्त श्रोताहरूले पुस्तकमाथि पुष्पाञ्जलि चढाई पुस्तकलाई ढोग्नु र आफ्ना मनको इच्छित वरदान माग्नु।